मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनका राष्ट्राध्यक्ष सी जिनपिङले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग नयाँ वर्षको शुभकामना सन्देश प्रेषित गर्नुभएको छ। शुभकामना सन्देशमा सी जिनपिङले चीन सरकार र चिनिया जनताका तर्फबाट रुसका राष्ट्रपति पुटिन र रुसी जनतालाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्नुभयो। सी जिनपिङले सन् 2025 संयुक्त राष्ट्र संघ स्थापनाको 80औं वार्षिकोत्सव रहेको स्मरण गराउँदै चीन र रुसले चिनिया जनताको जापानी अतिक्रमण विरुद्धको युद्ध, सोभियत संघको महान देशभक्तिपूर्ण युद्ध तथा विश्व फाँसीवाद विरुद्ध युद्धमाथि विजय प्राप्त गरेको 80औं वार्षिकोत्सवलाई गम्भीरतापूर्वक मनाएर शान्ति कायम, न्यायको सम्मान र जनताको विजय भन्ने युगको बलियो आवाज उठाएको विचार व्यक्त गर्नुभएको छ। सन् 2025मा चीन रुस नयाँ युगको व्यापक रणनीतिक सहकार्य साझेदारीको सम्बन्ध ठोस कदम चाल्ने वर्ष रहेको भन्दै उहाँले बेजिङ र मस्कोमा दुई पटक भेट, पारस्परिक चासोका महत्वपूर्ण मामिलाहरूमा गहन रूपमा आदान प्रदान गरेको उल्लेख गर्नुभएको छ। चीन र रुसबीच पारस्परिक सहकार्यहरू बढाउँदै गएको शुभकामना सन्देशमा समेट्नु भएको छ। दुई देशहरूले संयुक्त राष्ट्र संघ र अन्य बहुपक्षीय ढाँचामा एक अर्कालाई समर्थन गर्छन् र विश्वव्यापी शासनको सुधारमा बुद्धि र शक्ति योगदान गर्छन् भन्ने कुरामा उहाँले जोड दिनुभएको छ। सी जिनपिङले सन् 2026 चीन रुस रणनीतिक सहकार्य साझेदारीको सम्बन्ध स्थापना भएको 30औं वार्षिकोत्सव र चीन रुस असल छिमेकी मित्रता र सहकार्य सन्धिमा हस्ताक्षर गरेको 25औं वार्षिकोत्सव हुने औलाउनु भएको छ। दुई देशले सन् 2026 देखि सन् 2027 सम्म चीन रुस शिक्षा वर्ष आयोजना गर्ने भएका छन्। राष्ट्रपति पुटिनसँग घनिष्ठ सम्पर्क कायम राख्न र नयाँ युगको चीन रुस सम्बन्धलाई नयाँ परिणामहरू प्राप्त गर्नका लागि संयुक्त रूपमा काम गर्न आफू इच्छुक रहेको उहाँले शुभकामना सन्देशमा व्यक्त गर्नुभएको छ। चीनले दक्षिणी टापु प्रान्त हैनानको बेन्चाङ अन्तरिक्ष प्रक्षेपण केन्द्रबाट आज दुई नयाँ उपग्रह सफलतापूर्वक कक्षामा पठाएको छ। सिजियान 29A र सिजियान 29B नामका उपग्रहहरू बिहान 6:40 बजे बेजिङ समय लङ मार्च 7A वाहक रकेट मार्फत प्रक्षेपण गरिएको हो। प्रक्षेपणपछि दुवै उपग्रह तोकिएको कक्षामा सफलतापूर्वक प्रवेश गरेका छन्। सिजियान 29A र सिजियान 29B चीनद्वारा प्रक्षेपण गरिएका प्रायोगिक टेस्ट उपकरणहरू हुन्, जसको मुख्य उद्देश्य आन्तरिक लक्ष्य पहिचान र अनुगमनसँग सम्बन्धित नयाँ प्रविधिहरूको परीक्षण तथा प्रमाणीकरण गर्नु हो।
यी उपग्रहहरू लङ मार्च 7A rocket मार्फत बेन्चाङ अन्तरिक्ष प्रक्षेपण केन्द्रबाट कक्षामा पठाइएका हुन् र भविष्यका उन्नत अन्तरिक्ष प्रणाली विकासका लागि प्राविधिक डेटा संकलनमा प्रयोग गरिन्छ। यी परीक्षणबाट प्राप्त अनुभव र डाटाले भविष्यका निगरानी, अन्तरिक्ष सुरक्षा, कक्ष व्यवस्थापन र उन्नत अन्तरिक्ष प्रणाली विकासमा महत्वपूर्ण आधार प्रदान गर्ने अपेक्षा गरिएको छ। यी उपग्रहहरू मुख्यतः अन्तरिक्ष लक्ष्य पहिचानसँग सम्बन्धित नयाँ प्रविधिको परीक्षणका लागि प्रयोग गरिने बताइएको छ। यस प्रक्षेपणसँगै लङ मार्च श्रृङ्खलाका वाहक रकेटहरूको कुल उडान संख्या 623 पुगेको छ। अमेरिकाबाट चीनले पनि भारत र पाकिस्तानबीच तनाव कम गर्न मध्यस्थता गरेको दावी गरेको छ। यद्यपि नयाँ दिल्लीले दुई पक्षबीच प्रत्यक्ष सम्पर्कबाट समाधान भएको बताउँदै तेस्रो पक्षको संलग्नता अस्वीकार गर्दै आएको छ। यो हप्ताको सुरुमा पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बेन्जामिन नेतान्याहुसँगको द्विपक्षीय बैठकमा भारत पाकिस्तान द्वन्द्व समाधान गर्न मद्दत गरेको दावी गरेका थिए। हिजो बेजिङमा आयोजित अन्तर्राष्ट्रिय स्थिति र चीनको विदेशी नीतिको विषयमा सिम्पोजियममा चीनिया विदेश मन्त्री वाङ यीले विश्वमा द्वन्द्व र अस्थिरताको उभार देखिएको बताएका छन्। वाङले चीनले विश्वव्यापी विवादहरू सम्बोधन गर्न निष्पक्ष र न्यायपूर्ण अडान अपनाएको बताएका छन्। उनको भनाई गत मे महिनामा भारत र पाकिस्तान बीचको सैन्य टकरावको लामो समयपछि आएको हो। जनवादी गणतन्त्र चीनको 85औं वार्षिकोत्सवको अवसरमा बेजिङमा सम्मेलन सम्पन्न भएको छ। वार्षिकोत्सवको अवसरमा चाइना मिडिया कर्पोरेशनले एक कार्यक्रम आयोजना गरेको हो। सम्मेलनमा अन्तर्वार्ता, अन्तर्क्रिया लगायतका कार्यक्रम भएका थिए। लगभग 100 जनाको प्रस्तुतिकरण रहेको कार्यक्रममा विशेषज्ञहरू र टिभी दर्शकहरू भेला भएका थिए। यही क्रममा सेनले भाषण पनि गरेका छन्। हाइसिङ ओङ चिनिया कम्युनिस्ट पार्टीको प्रोपोगान्डा विभागका उपप्रमुख तथा चिनिया कम्युनिस्ट पार्टीका प्रमुख हुन्। कार्यक्रममा प्रसारणको गुणस्तर सुधार र देशमा सांस्कृतिक क्षेत्रको विकासमा सहयोग पुर्याउने विषयमा जोड़ दिएको थियो। सम्मेलनमा हालैका वर्षहरूमा जनताको प्रसारण विकास भइरहेको उल्लेख गरिएको छ। यस्तै सार्वजनिक चासो र अपेक्षाहरू पूरा गरी मिडिया कर्पोरेशन सञ्चालन गरी चीनले आफ्नो नेतृत्व पहुँच र प्रभाव निकै विस्तार गरेको छ। चीन र नेपालबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वार्षिकोत्सव तथा सिचाङ स्वायत्त प्रदेश स्थापनाको 60औं वार्षिकोत्सवको अवसरमा बेजिङ स्थित सीजीटीएन नेपाली सेवा, काठमाडौँ स्थित रे मिडिया टेलिभिजन र जेजी प्रोडक्सनले संयुक्त रूपमा बनाएको सिचाङमा भेटौला डकुमेन्ट्री सार्वजनिक भएको छ। यस डकुमेन्ट्रीमा सिचाङको सौन्दर्य, सांस्कृतिक सम्पदा, विकास, भूगोल, सामाजिक विकास आदि विषयलाई समेटिएको छ। यस डकुमेन्ट्रीमा नेपाली र चिनिया कलाकारहरूले कला मार्फत प्रेम, सांस्कृतिक आदान प्रदान, गीत संगीत र बहुआयामको उजागर गरेका छन्। सन् 2025 को जुन र जुलाई महिनामा छायाङ्कन गरिएको यो डकुमेन्ट्री नयाँ वर्ष सन् 2026 सँगै सार्वजनिक गरिएको छ। चिनिया जन राजनैतिक परामर्शदात्री सम्मेलनको राष्ट्रिय समितिले आज बिहान नयाँ वर्षको चियापान समारोहको आयोजना गरेको थियो। कम्युनिस्ट पार्टी र राज्य नेताहरू सी जिनपिङ, ली छ्याङ, गैरदलीय प्रतिनिधिहरू, सम्बन्धित केन्द्रीय तथा राज्य अंगका अधिकारीहरू र बेजिङमा समाजका सबै जातीय समूह र क्षेत्रका प्रतिनिधिहरू लगायत सन् 2026 को नयाँ वर्ष मनाउन भेला हुनुभएको थियो। सीपीसी केन्द्रीय समितिका महासचिव, राष्ट्र अध्यक्ष र केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी जिनपिङले सम्पूर्ण पार्टी र देशभरका सबै जातीय समूहका जनताले अझ नजिकबाट एकताबद्ध हुनुपर्ने बताउनु भएको छ। सबै मिलेर काम गर्नुपर्ने, प्रगतिको लागि प्रयास गर्नुपर्ने, कडा परिश्रमद्वारा महान कामहरू हासिल गर्नुपर्नेमा जोड़ दिनुभएको छ। नवपरिवर्तन मार्फत भविष्य जित्दै चीनको आधुनिकीकरणको लागि निरन्तर नयाँ सम्भावनाहरू सिर्जना गर्नुपर्नेमा जोड़ दिनुभएको थियो। सी जिनपिङका अनुसार सन् 2026 15औं पञ्चवर्षीय योजनाको पहिलो वर्ष हो। उहाँको 15औं पञ्चवर्षीय योजनाको राम्रो सुरुवात प्राप्त गर्न प्रयास गर्नुपर्ने बताउनुभयो।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। जाउलोको भाग लगाएर र अचारलाई मसिनो टुक्रा पारेर खाने कथा। चीनको इतिहासमा एकजना उत्कृष्ट राजनीतिज्ञ तथा साहित्यकार थिए। उनको नाम हो फान चोङ आन। उनले राजनीतिक क्षेत्रमा श्रेष्ठ योगदान गरेका थिए।
अनि साहित्यिक तथा सैनिक क्षेत्रमा पनि असाधारण योग्यता देखाएका थिए। उनले लेखेको निबन्ध युए याङ भवनको विवरण अति नामी छ, जसको दुःख कष्ट आइपरेमा सारा दुनियाँ भन्दा अघि सर्छु, सुख आनन्दका बेला सारा दुनियाँ भन्दा पछि पर्छु भन्ने सुविख्यात बाणी पछिका अनेक पुस्तकमाझ जनप्रिय भई व्यापक चिनियाहरूको जिब्रोमा झुन्डिएको छ। यहाँ फानले सानै उमेरदेखि कठिन अवस्थामा लेखपढ गर्ने विषयको एउटा कथा प्रस्तुत गरिन्छ। फानचोङ आन इस्वी सम्मत 10औं शताब्दी अर्थात् सोङ राजवंशकालमा जन्मिएका थिए। उनी 3 वर्ष नपुग्दै उनका पिताको रोगका कारण निधन भएकाले उनको परिवार अति विपन्न अवस्थामा पुगेको थियो। उनी 12-13 वर्ष पुगेपछि एक्लै बाहिर पढ्न गए। त्यति बेलाको नामी पाठशाला इनथेन फुमा अध्ययनरत भएका बेला उनको जीवन निकै कठिन थियो। चाहिए जति खाना किन्ने पैसा पनि नभएकाले लामो समयसम्म उनले जाउलो मात्रै खाएर जीवन निर्वाह गर्नु परेको थियो। बिहान सबेरै उनले जाउलो पकाएपछि 3 भाग लगाएर साथै अलिकति अचार पनि मसिनो पारी काटेर खान्थे। उनलाई दिनको 3 छाकका लागि भात र तरकारी त्यही थियो। यसै अवस्थाबाट नै यस कथाको नामाकरण गरिएको हो। एक दिन उनले खाना खाइरहेका बेला एकजना साथीले भेट्न आउँदा फानको खाना अति सादा भएको देखेर मनमा कसो कसो लागेकाले जीवन अवस्थामा अलिक सुधार गर्न भन्दै केही रकम दिन खोजे। फानले नम्र तर दृढ स्वरमा त्यस सहयोगलाई अस्वीकार गरिदिए। निज साथीले केही सिप नलागेर त्यसै फर्किएपछि भोलिपल्ट उनलाई धेरै मिठा मिठा खानेकुरा ल्याइदिए। फानले करै लागेर ती खानेकुरा स्वीकार गरे। केही दिनपछि ती साथी फेरि उनलाई भेट्न आए। तैपनि यसअघि ल्याइदिएका कुखुरा तथा माछा आदि स्वादिष्ट खानेकुरा ढुसी परेको अवस्थामा जस्ताको त्यस्तै राखिएको रहेछ। साथीले साह्रै जङ्गिएर सोधे, तिमी कति स्वाभिमानी रहेछौ हँ? मैले दिएको कुरा पटक्कै छोएनौ। यसो गरेर साथीको मन दुख्दैन? फानले हाँस्दै भने, दाई अन्यथा नसोच्नुहोस्, मिठो खाना खान मन नपरेर होइन, डर लागेर पो नछोएको हो त। मेरो चिन्ता के छ भने कुखुरा माछा जस्ता मिठा खानेकुरा खाएपछि फेरि जाउलो र अचार कसरी निल्न सकिन्छ? तपाईको मायाको अर्थ मैले राम्ररी बुझेको छु, मसँग मुख नबिगार्नुहोस् है। यो कुरा सुनेर ती साथी उनको स्वाभिमान सचेत्रदेखि झनै प्रभावित भए। एकपटक एकजना मानिसले फान चोङ आनको मनोकांक्षाबारे जिज्ञासा राख्न फानले जवाब दिएका थिए, मेरो मनोकांक्षा कि त उत्तम चिकित्सक बन्नु कि त उत्तम प्रधानमन्त्री बन्नु भन्ने हो। उत्तम चिकित्सक हुनुको मतलब सबै रोगीका लागि सेवा गर्नु हो भने उत्तम प्रधानमन्त्री बन्नु भनेको सुव्यवस्थित ढंगले राज्य व्यवस्था सञ्चालन गर्नु हो। नभन्दै पछि फान सोङ आन प्रधानमन्त्री भए र सोङ राजवंशका सुविख्यात राजनीतिज्ञ पनि बने। फानचोङ आनले शिक्षा क्षेत्रको विकास र नोकर शाही संयन्त्रमा सुधार गर्दै देशलाई शक्तिशाली बनाउनका लागि दुईवटा महत्वपूर्ण काम गरेको ठान्ने र यी दुई पक्षमा खुब जोड दिएका थिए। उनले देशका लागि विभिन्न क्षेत्रमा अत्यावश्यक योग्य व्यक्तिहरू तयार पार्नुका साथै सबै ठाउँमा पाठशाला खोज्न र त्यहाँ अध्यापक पठाउन ठूलो योगदान गरेका थिए। अनि उनी स्वयंले दक्ष र निपुण व्यक्तिहरूलाई उचित काममा लगाउन सक्दो सहयोग गरेका थिए। ती सहयोग पाउनेहरूमा पछि नाम चलेका राजनीतिज्ञ एवं साहित्यकार औ याङ स्यौ, साहित्यकार चौ तौ ई तथा दर्शनशास्त्री चाङ चाई पनि रहेका थिए। फानचोङ आन राज्य मामिलामा व्यस्त हुनु परे तापनि फुर्सदको समयमा मेहनतका साथ लेख्ने गर्दथे र परिणामस्वरूप धेरै राम्रा राम्रा रचनाहरू तयार पारेका थिए। एउटा उल्लेखनीय कुरा के छ भने उनले भड्किला शब्दहरूमा खोक्रा विषयको रचना गर्ने तीन ताकाको प्रचलित शैलीको विरोध गर्नुका साथै साहित्यले वास्तविक समाजसँग निकट रही सामाजिक प्रगति तथा मानवीय प्रगतिलाई सम्वर्धन गर्नुपर्ने धारणा अघि सारेका थिए। यस धारणाबाट उत्तरकालमा साहित्यको विकासका लागि गहिरो प्रभाव पर्न गएको छ। लोयाङमा कागज महँगो भएको सम्बन्धी कथा। छापाखानाको त्यति विकास भइ नसकेको प्राचीनकालीन समाजमा हातैले कविता र निबन्ध लेखेर एक अर्कालाई हस्तान्तरण गर्ने चलन थियो। चीनको इतिहासमा चो स नामका एकजना साहित्यकार थिए। उनले निकै नै राम्रो एउटा विषयमा कविता रचेका कारण खानदानी परिवारका मानिस र धनी मानिसहरूले तछाड मछाड गर्दै यस रचनालाई आफूसँग राख्न चाहेकाले धेरै कागजको आवश्यकता भई बजारमा कागज महँगो भएको थियो। त्यस कथाको मुख्य पात्रको नाम चो स थियो।
सन् 250मा उनको जन्म भएको थियो र उनी चीन वंशका प्रसिद्ध साहित्यकार थिए। कुरूप अनुहारका चोस सानो उमेरमा त्यति बुद्धिमानी थिएनन्। उनले चिनिया लिपि लेख्न र बाजा बजाउन सिकेका थिए, तैपनि यसमा खासै सफलता हासिल गर्न सकेका थिएनन्। पछि गएर उनका पिताको प्रेरणामा उनले मेहनत तथा पढाई लेखाई गर्न थाले र उनको क्षमतामा राम्रो विकास भयो। 20 वर्षको उमेरमा चो सखी बहिनीलाई राजदरबारमा पुर्याइएको थियो। त्यसैले चोसको परिवार पनि त्यस बेलाको राजधानी लोयाङमा सरेको थियो। त्यसबेला चोस समाजको उच्च तहका साहित्यकार र विद्वानको रूपमा सम्पर्कमा आए। परिणामस्वरूप उनको लेख निबन्ध क्षेत्रको क्षमता निकै बढेको थियो। अन्तमा चोसले सान्तुफु शीर्षकको रचना तयार पारेका थिए। 30 वर्षमा चोसले सान्तुफु शीर्षकको प्रसिद्ध रचना तयार पारेकाले त्यसबेला प्रसिद्ध साहित्यकार वाङफु मीले त्यस रचनाका लागि प्राक्थन लेख्नुभयो भने चाङथोले त्यस रचनाका लागि व्याख्यान लेख्नुभयो। त्यो रचना सुरुमा साहित्यिक क्षेत्रमा प्रचलित हुन थाल्यो र पछि गएर कुलीन परिवार र धनी परिवारका मानिसहरूले पनि एकपछि अर्को गरी सपोर्ट गर्न थाले। त्यसैकारण त्यस बेलाको राजधानी लोयाङ सहरका कागज पसलमा कागज पाउन गाह्रो भएको थियो। यसका साथसाथै कागजको भाव पनि बढेको थियो। यो नै लोयाङमा कागज महँगो भएको भन्ने कथा हो। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।